सिर्जना युवा क्लबद्वारा यो आयोजित विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रमका अध्यक्षज्यू, यसै गरी ताराखोला गाउँपालिकाका अध्यक्ष, आजका प्रमुख अतिथि धनबहादुर विक हिमालज्यू, विशिष्ट अतिथि भीम रोकाज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र खेलकुद कार्यक्रममा सहभागी आउनुभएका सम्पूर्ण खेलाडी साथीहरू, यस वडाका वडा अध्यक्षज्यू र यस क्लबका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म्याग्दी जिल्ला भलिबल सङ्घको तर्फदेखि र हाम्रो घतान टिमको तर्फदेखि सम्पूर्णमा हार्दिक नमस्कार। र आजको यो महत्त्वपूर्ण कार्यक्रममा म्याग्दी जिल्लाको तर्फदेखि दुई चार शब्द राख्न दिनुभएको छ, धेरै खुसी लागेको छ। र यो ताराखोला भन्ने नाम चाहिँ धेरै पहिला मैले सुन्थेँ, तर आज प्रत्यक्ष रूपमा आउन पाउँदा धेरै खुसी लागेको छ। म्याग्दीको कसैको यहाँ मामाको घर छ, ससुराली छ, माइती घर छ भने ताराखोला गाउँवासीको फेरि म्याग्दीतिर माइती घर छ, ससुराली छ, मामा घर छ। एक खालको एउटा नातागोताको सम्बन्ध पनि रहेको र एउटा सीमा क्षेत्रमा म्याग्दीदेखि अत्यन्तै नजिकै रहेको यो ताराखोला सुन्दर गाउँमा आज प्रत्यक्ष रूपमा आउन पाउँदा म धेरै खुसी छु। र हाम्रो दुईजना सरहरूसँग पनि मेरो कुरा भइरहेको थियो, हाम्रो धनबहादुर सर र अर्को पूर्ण सर है, पूर्ण सरसँग पनि सम्पर्क भइरहन्थ्यो। आज यहाँ आउँदाखेरि एउटा महसुस भएको छ कि एउटा गाउँको सामान्य क्लबले जुन चाहिँ मानवीय काम गर्दै आउनु भएको छ, जस्तै कसैलाई रोग बिमार लागेको छ, कसैलाई दुर्घटनामा पर्नु भएको छ, आर्थिक अवस्था कमजोर छ भने उहाँहरूलाई सहयोग गरेको कुराहरू पनि मैले उहाँहरूको प्रपोजलमा हेरिसकेको छु। अघि भर्खरै मात्रै देखियो छात्रवृत्ति सानसाना भाइ बहिनीहरूलाई त्यति धेरै एउटा हौसला प्रदान गर्नुभएको छ एउटा शैक्षिक क्षेत्रमा पनि, र वृद्धहरूलाई सम्मान गर्नुभएको छ। साँच्चीकै तपाईँहरूले गरेको यो एकता र युवाहरूलाई दिएको यो सकारात्मक सन्देश म यहाँबाट म्याग्दी फर्किँदै गर्दा ताराखोला गाउँपालिकामा नवसिर्जना युवा क्लबले यति राम्रो काम गर्दै आएको रहेछ भनेर म एकदमै खुलेर प्रशंसा गर्नेछु। सम्पूर्ण उपस्थित महानुभावहरूले एकचोटि ताली बजाइदिनु प्लिज नवसिर्जना युवा क्लबले। र म यति भन्दै यो कार्यक्रममा हजुरहरूले सामाजिक र मानवीय कार्यक्रमहरू पनि गर्दै आउनु भएको रहेछ। यो सन्देशलाई म म्याग्दी लगेर जानेछु र नेपालको राष्ट्रिय खेल भलिबल हामी म्याग्दीमा पनि धेरै सक्रियता रूपमा लागेका छौँ र हामीले हाम्रो पछिल्लो कार्य यो हाम्रो पछिल्लो समयमा करिब 46 लाखको एउटा अक्षय कोष पनि हामी निर्माण गरेका छौँ र त्यहाँबाट पनि हामी खेलाडीहरूलाई दुःख कष्ट पर्दा, कतै दुर्घटना पर्दा र खेलाडीहरूलाई अन्य जिल्लाहरूमा सहभागी गराउनु पर्दा खेलाडीहरूको दुःख सुखमा सहभागी अथवा साथ दिनको लागि पनि हामीले एउटा अक्षय कोषको स्थापना गरेका थियौँ। र आज यो संस्था साँच्चीकै संस्था जस्तो तरिकाले अगाडि बढाउनु भएको छ। यसमा म खुलेर प्रशंसा गर्दै यो छोटो समय दिनुभयो आयोजकप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।